समयभित्र कार्यालयमै आएर बलजफ्ती जुन पक्रियो, अहिले चाहिँ तपाईँको एक किसिमले राज्यले सही चरित्र देखाउन सकेन। अब यसलाई राज्य आतङ्कै भनेर पनि चाहिँ तपाईँको यसलाई चाहिँ हामीले व्याख्या गर्ने ठाउँ राज्यको आफ्नै रवैयाले चाहिँ दिएको छ। कसैले कसैप्रति नियत राखेर राज्यको संरचना परिचालन गर्नु अत्यन्त यो तपाईँको भनौँ न शक्तिको सत्ताको मात्र दुरुपयोग नै हो। र यो घटनाबाट राज्यलाई अझ यो अधिकारको मिसयुज नगर्नका लागि मिडिया क्षेत्रले अझ गम्भीर खबरदारी गर्नुपर्ने अवस्था देखेको छु। म अब सबै मिडियाहरूलाई आफ्नो सम्पादकीय स्वतन्त्रताको उच्चतम अभ्यास गर्न, यो घटनाबाट निराश नहुन र राज्यलाई यसरी शक्तिको दुरुपयोग गर्ने अभ्यासमा जानबाट चाहिँ खबरदारी गर्न, अझ सशक्त भएर लाग्न र सम्पादकीय स्वतन्त्रताको उच्चतम अभ्यास गर्नका लागि पनि म अपिल गर्दछु।
एउटा मिडियाको मानक नेता जस्तो मान्छेलाई त्यस्तो नागरिकता चाहिनेमा दुईटा नम्बर प्रयोग भएको रहेछ भनेर फर्जी कुरा अगाडि स्थापित गरेर गिरफ्तार गर्नु जस्तो लाजमर्दो, यसको जतिसुकै भण्डाफोर गरे पनि कमी हुने विषय हो। त्यसकारण यसमा कुनै पनि नेपालका राजनीतिक दल, जो राजनीतिक, मैले अहिले पनि भन्न चाहन्छु, नेपालमा जो नागरिक अधिकारको पक्षमा र जनताको अभिव्यक्तिको अधिकारको पक्षमा हुनुहुन्छ उहाँहरू सबै यसबाट कोही पनि खुसी नहुनुहोस् र कोही पनि हतोत्साही पनि नहुनुहोस्। शासकहरूले अन्तिममा कमिलाको प्वाख पलायो भने जस्तै यो कमिलाको प्वाख पलाएको सन्दर्भ हो कि सबक मिडियालाई सबक सिकाउँछु भन्ने कुरा ज्ञानेन्द्र असफल भए, हामी कहाँ लोकमान सिंह कार्की असफल भए।
जुन व्यक्तिको मातहतमा गृह प्रशासन छ उसकै नागरिकता र पासपोर्ट संदिग्ध छ। त्यसबाट एउटा त उहाँको नैतिक हैसियत पनि छैन यो दिनलाई। अर्को बदलाको भावनाले यदि सरकार चल्छ भनेदेखि त्यो सरकारको पतन निश्चित छ र पतन हुनुपर्छ, किनभनेदेखि यो डेमोक्रेसी को नर्म्सलाई पनि फलो गर्नुभएको छैन र आरोप लागेको व्यक्तिलाई मेरो जानकारी भएअनुसार सोधपुछसम्म गरिएको छैन। र अर्को त्योभन्दा गम्भीर आशय नेपालको नागरिकता त्यागिसकेको व्यक्ति जो अहिले गृहमन्त्री छन्, उनले आफूलाई बचाउनलाई महान्यायाधिवक्ताको कार्यालय पनि त्यसको पनि मिसयुज एब्युज गरिराखेका छन्। त्यसबाट मलाई के लाग्छ भने प्रचण्ड अथवा केपी ओली अथवा सत्तामा कुनै पनि डेमोक्रेटिक चरित्र छ भनेदेखि उनलाई एक्सप्लेनेसन लिएर त्यो पदबाट तुरन्तै मुक्त पनि गर्न आवश्यक छ, किनभने उनी त्यहाँ हुँदाखेरि उनले आफ्नो हैसियत र सत्ताको दुरुपयोग गर्ने खतरा बढ्दछ।
सिधै कानुनी शासनको धज्जी उडाइएको हो र यो केवल मिडिया स्वतन्त्रताको विपक्षको मात्रै कुरा होइन। एउटा शासकहरूलाई सनक लाग्यो भनेदेखि कसैलाई पनि कुनै एउटा बहानामा गिरफ्तार गर्न सकिन्छ भन्ने यो देखिन्छ। विभिन्न व्यथितिका विरुद्ध, सहकारीका व्यथितिका विरुद्ध, गिरिबन्धु टी स्टेट लगायत अनेक यस्ता व्यथिति विरुद्ध लेखिरहेछ, देखाइरहेछ। त्यसको चाहिँ नि प्रतिशोध साध्नलाई यो एउटा अर्को नाटक मञ्चन गरिएको मात्रै हो।
राज्य सत्ताको दुरुपयोग गर्ने एउटा उपयोग गर्ने एउटा हत्कण्डाका रूपमा त्यसलाई उचालेर सिङ्गो नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनलाई निस्तेज पार्ने र नेपालको पत्रकारितालाई टुङ्गोमा पुर्याउने अन्त्य गरेर निरङ्कुश व्यवस्थालाई चाहिँ के अरे प्रारम्भ गर्ने अभियानका रूपमा चालिएको कदमका रूपमा लिन सकिन्छ। यो प्रेसमाथिको अत्यन्तै ठुलो निर्मम प्रहार हो, यो अत्यन्तै निन्दनीय।